यो चिजहरू पनि कटिङ कुटिङ भइसक्यो है। रिब्सलाई चाहिँ हामीले चाहिँ मजाले सुरुमा चाहिँ बोइल गर्ने भयौँ है। बिचरा मेरो केटाहरू भोकाएको रहेछ, भोकाएको थियो केटाहरू। हेलो साथीहरू, welcome back to another episode है। आज पनि फेरि हामी यस्तो ग्रिनरीमा फेरि इन्ट्री भइसकेको छौँ। यो ग्रिनरीमा चाहिँ वाल मजा आउँछ, आनन्द अर्कै तरिकाको, किनभने यो सब जङ्गलले नै रूप फेरिसकेको छ यतिखेर। र त्यो हो, आज पनि हामी जङ्गलमा इन्ट्री भइसकेको छौँ र आज चाहिँ हामीले चाहिँ जङ्गलमा चाहिँ है जङ्गली वनभोज गर्नेछौँ। वनभोजमा चाहिँ के छ भने हाम्रो पोर्क रिब छ है। पोर्क रिबलाई चाहिँ मजाले फ्राई गर्नेछौँ है। सुरुमा चाहिँ बोइल दिएर चाहिँ फ्राई गरेर चाहिँ इन्जोय गर्नेछौँ। सो त्यही हो साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नुहोला। यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियोहरू, वाइल्ड लाइफहरू मनपर्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Okay, let's see and enjoy the vlog of exploring Bagdoura wildlife है त। मसरुमको पनि सिजन आउँदैछ साथीहरू। मसरुम चाहिँ यहाँ हाम्रो एरियामा चाहिँ लाट्ट फलिरहेछ एउटा। ठिक थियो, यसलाई जोगाउनु लास्टमा उम्रिनु दिनुहोस् है। यसलाई चाहिँ हाल्नु हाल्दै भाइ। ल, यहाँनिर चाहिँ स्वाक्कै झार लाउनु त। यो मसरुमलाई सेभ हाल्न भरे फलोस्। यस्तो खुला जङ्गल छ र यो जङ्गलमा चाहिँ हामीले सर्भाइभ गर्नुपर्ने छ। र यसमा सर्भाइभ गर्दा चाहिँ हामीलाई चाहिनुपर्ने कुराहरू चाहिँ दाउरा होइन। अब यो एरियामा चाहिँ दाउरा खोज्नुपर्ने छ होइन। अनि मोस्ट नेसेसरी चाहिँ पानी हुन्छ, वाटर हुन्छ। वाटर रिसोर्स पनि हामीसँग नजिकै छ है। यो तल तल जानुपर्ने हुन्छ वाटर रिसोर्सको लागि। सब कुरालाई चाहिँ हामी कलेक्ट गर्नेछौँ है। कलेक्ट गरेर चाहिँ यो एरियामा सर्भाइभ गर्नेछौँ। ओके है त, अलिकति गाह्रै पर्छ है यस्तोमा चाहिँ। र नयाँ नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ के हुन्छ भने यस्तोतिर चाहिँ केही देख्नुहुन्न तपाईँहरूले होइन। जस्तै केही छैन यहाँनिर, र यही केही छैनबाट चाहिँ हामीले चाहिँ खोजेर निकाल्नुपर्ने हुन्छ दाउराहरू, जस्तै पानीको रिसोर्सहरू है, चाहिने चाहिने कुराहरू। सो त्यही हो है, जङ्गली लाइफमा चाहिँ यस्तै हुन्छ है साथीहरू। अब जस्तै दाउरा यहाँ छोपिएको हुन्छ, यस्तो दाउरा चाहिँ फेरि मजाको हुन्छ क्या। र यस्तो गर्दै गर्दै मैले अलिकति यहाँ कलेक्ट गरिसकेँ। एरिया चाहिँ यति छिटो निट एन्ड क्लिन भयो क्या। अघि यस्तो कचडा झाडी थियो, अनि सबै साफसफाइ भइसकेको छ हाम्रो। अब हाम्रो यहाँनिर सानो सेड बन्दैछ। अनि यो के छ देखाउनु त्यहाँ? Where is mushroom?
यहाँनिर Mushroom.
ल है साथीहरू, सिजन सुरु भयो मसरुमको पनि। प्याच्याक्कै बनाएछ, तिम्रो हातै बिस लाग्छ। अहिले यसरी घेर कि यसले यहाँ पनि फल्दैछ कि। ए यसलाई चाहिँ यति चाहिँ घेर्देऊ त, भरेसम्ममा उमार्नुपर्छ।
यहाँ पनि छ।
नकटाउ न, नकटाउ यसलाई, नकटाउ न।
कोटाउने होइन क्या, त्यो आफै उ हुनेछ।
यहाँ पनि छ।
ल है साथीहरू, मसरुम सिजन सुरु भयो है।
यसरी।
स्याबास, ओके स्याबास। हेर त भुरुच ठिक छ,
अलिकति गर्नु न,
यतापट्टि यतिको त हुनु पऱ्यो नि त हामीलाई।
अग्लो छ, उताको अग्लो छ क्या।
हो ओके, ल माथि केसार ले केसाउने यहाँ अलिकति ठ्याक्क काटेर बाँच्छ।
अँ
कहाँ?
ठ्याक्क त माथिको पनि ठ्याक्क ताना त मुनि लेभलमा।
ओके,
Okay, frame is ready.
दामी पो भयो त।
यसले पनि बाँध, त्यसले हुँदैन। बिचमा छेउमा यसलाई उता खाँप भाइ, यहाँ बाँध्ने च्वाक तरिकाले। तैँले पनि यहाँ राख एउटा, त्यसलाई काट्नुपर्छ भाइ।
काट्नुपर्छ, काट्न काट।
यो तरिकाको सेट पनि च्वाकै हुन्छ। तन्काउलु मजाले। यहाँ चाहिँ पस्नु क्या तँलाई यहाँ। ल पल्लो ठाउँमा जा, पल्लो ठाउँमा जा, पल्लो ठाउँमा जा। उता तन्का उताको तिमी के बना, डाउन गर केटी, डाउन यस्तो यस्तो बिटको भित्रभित्र। हजुर, यता तान भाइ,
यसलाई पक्र त यताबाट, यता हेर।
यता तान। ओइ अलिक छोड भाइ, अलिक छोड, अलिक छोड, तलको तलको हातले छोड न, हातले।
छोड्दै छोडिहाल्छ, छोडिहाल्छ, तान्नु न, छोडिदिइहाल्छ। हो त्यसो भए तन्का त।
ल त्यो डोरी ल्याऊ केटा। हो त्यहाँ बाँध्नु, त्यहाँ मोटो छ त डोरी। यहाँ बाँध्नु अनि उ त्यहाँ त्यसमा बाँध्नु, फेरि यहाँ बाँध्नुपर्छ यो फ्रेममा। ल यहाँ बाँध्नु पऱ्यो। यो सेल्टर चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ रेनी सिजन भइरहेको छ, पानी परेको परे, त्यही भएर चाहिँ अब पानीहरू पऱ्यो भने इमर्जेन्सीको लागि चाहिँ हामीले यो सेल्टर बनाएको। यो सेल्टर चाहिँ जस अलमोस्ट रेडी भइसक्यो, किनभने यतिले चाहिँ हामीलाई चाहिँ मजाले जस्तै रेन आए पनि छेक्छ है। ल त्यो चाहिँ हवाई अड्डा भयो हाम्रो है। अब हामीले यहाँ कुक पोइन्ट बनाउनु पर्छ यहाँनिर।
भित्र झोलामा चाहिँ यता पनि गर्दा हुन्छ, यता यता पनि। हरियोलाई चाहिँ यता बाहिरपट्टि, यता अलिक वर हो, यो लेभलमा चट्ट बना न।
च्याउ फेरि किल्ची बनाउँछ अलिकति अलिकति च्याउ पुरिन्छ क्या। कहाँको किल्ची पठायो भने त्यसलाई ऊ त्यहाँ राख्नु अलिक पर।
पोर्क रिब्स र यो रिब्सको माथिको बिग फ्याट छ। अब यो रिब्सहरूलाई चाहिँ मजाले बोइल दिएर चाहिँ चट्टसँगले योहरू छुट्याउनुपर्छ यसलाई। ल साथीहरू, यो चाहिँ पोर्क रिब है। यो रिब्सलाई चाहिँ हामीले चाहिँ मजाले सुरुमा चाहिँ बोइल गर्ने भयौँ है। अनि तिनवटा फ्याट छ मजाको बिग फ्याट।
तर यो करङ चाहिँ खान दामी हुन्छ नि दाजु।
करङ मात्रै खान्छ आज, बोसो तिनवटा मात्रै हो।
बोसो भन्दा नि यो करङै मिठो क्या।
करङ नखाएको धेरै भयो कि। आज चटनी बनाउनु छ मजाले।
हुन्छ हस्।
बढिया तरिकाले।
म पनि दाउरा भाँच्न सकाइदिउँ।
होस् न, त्यहाँ झिँगा त पाउनु, हरियो झिँगाले फेरि किरा पार्छ क्या त्यसरी।
ओके।
तैँले फेरि गुल बना भाइ। केलाइसकिस् तँ? गुल बना गुल। त्यो अहिले बाँच्न केलाउँदैन। सुनसान रातमा माया छ साथमा। यो सुनसान जङ्गलमा यो झ्याउकुरीको आवाजले गर्दाखेरि यति आनन्दित भइरहेको छु। यो त निदाउँदै त्यहाँ बस्नु खेलाउँदै।
तर दाजु, हाम्रो नेपालमा मात्र मान्छेहरूले घिनाउने, यो झ्याउकिरी त चाइनातिर त जापानतिर त भेटायो भने काँचै खाइदिँदो रहेछ नि त।
अनि हामी पनि खाऊँ न अन्त, पक्र त।
कहाँ भेट्नु?
ट्राई वान ट्राई दिउँ न त, होइन?
केटी भाइले खाँदिनँ भन्छ नि त दाजु।
यसले त खाइहाल्छ नि।
म त खाइदिन्छु।
यहाँ बसेर चाहिँ सब कुराहरू ल्याउट भइसक्यो है। अब ल्याउट भइसकेपछि हाम्रो चुल्हा पनि रेडी भयो। अब हामीले चाहिँ यहाँनिर केही बेरमा चाहिँ यसलाई सुरुमा फर्स्ट स्टेज भनेको बोइल स्टेज हुन्छ। बोइल पछि फेरि फ्राई हुन्छ, फ्राई पछि मजाले ग्रेभीमा लतपत्त हुन्छ है। ओके, हाम्रो अब रमाइलो कार्यक्रम सुरु भयो है त। अलिक फायर आओस्, त्यसको बादमा बसाल्नु ल। अलिक आँडेको सिधामा अझै अझै पानीको लेभल हेर्न, यस्तो गर्न, यस्तो मासतिर त्यस्तो गर्न अझै। ओके। पानी बोइल भयो कि भएन? भयो बोइल?
भइसक्यो।
ओके, अब गर्नु ल।
अब भने हाम्रो पर्फेक्ट कुकिङ चाहिँ हुने भयो है। यो चिजहरूलाई चाहिँ मजाले फुल बोइल दिनुपर्ने छ। फुल बोइलको बादमा फेरि ग्रेभीसँग दिनेछौँ हामीले। र यसमा चाहिँ अलिकति आगोको कमी भएको महसुस। मनै शान्त, मनै आनन्द, हृदयदेखि नै आनन्द आइरहेको छ कि छैन हौ केटा?
छ, किनकि चारैतिर चराचुरुङ्गीको आवाज।
चरा यता झ्याउकिरी, यता फेरि न्याउकिरी हुने होइन। यतिखेर चाहिँ तपाईँहरूले पनि फिल गर्नुभएको बेला कतिको तपाईँहरूको मनमा चाहिँ अलिकति पिस फिल गर्नुभएको छ है। हामीले चाहिँ टोटली पिस फिल गरिरहेको छौँ। र यो टाइम भनेको हाम्रो होल्डिङ टाइम हो। योभन्दा अगाडि चाहिँ एक्टिभिटी पाट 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 गरेर चाहिँ टक्क रेस्ट गर्ने हो। यसरी चाहिँ हामीले बनाएको घरमा चाहिँ हामीले मजाले रेस्ट गर्नु सकिन्छ। यो सेल्टर चाहिँ रेनी सेल्टर हो। पानी परिहाल्यो भने चाहिँ यहाँ सबजना सामान सेफ होस् भनेर चाहिँ बनाएको थियौँ। अनि के हो हुँदैछ, आगो चाहिँ दन्दनाएर लाउनुहोस् है केटा, अनि मात्रै हुन्छ फटाफटी।
गाइजहरू यो प्याज पनि पकाउनुपर्छ है यस्तोसँग यार।
यो चिजहरू पनि कटिङ कुटिङ भइसक्यो है। ल है, अब चाहिँ फर्स्ट लट चाहिँ रेडी भयो। ल, फर्स्ट लट भइसक्यो यहाँनिर चाहिँ। त्यहाँ एउटा ढुङ्गा मिलाएर यत्तिको होस्। बस, धेरै चिल्लो नखाने।
फुक त यतादेखि बल्ल त्यसले आगो भेट्यो क्या। ल चटचट्ट गरेको हुन्छ क्या।
दामी।
यस्तो आँटो उठाउनु है, तैँ पनि छोड। यो निकाल त टमाटर, हातले निकाल न, त्यो नला न, त्यो नला, हातले होला त्यो तातै छैन। यताले।
चलाऊ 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 नुन। दामी।
त्यो पनि हाल्दैन, यहाँ हाल्यो त्यो पाकिहाल्छ टक्क। ल, this is for our pickle अचार चटनीको साथमा यो बन्दैछ। मोटो छेपिहाल।
सबै हाल्दैन।
हाल्यो।
हस्।
अब भने सुरु भयो है। यस्तो राख्नु मजा आउँछ क्या यसलाई चाहिँ क्या, यस्तो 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 हाल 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 बिस्तारै म यहाँ चलाउँछु लपक्क है, पर्ख पर्ख लपक लपक भिजोस् क्या यो चाहिँ, मजा आउँछ खानु पनि के। ल हाल त राजा। यता यता पनि हाल न, त्यहाँ मात्रै होइन।
ल अब चाहिँ पाकिसक्यो हाम्रो लगभग। यसको लागि चाहिँ अब धनियाँ।
ल केटा अचारको लागि रेडी हो?
रेडी हो।
मजाले काट न, कस्तरी आँडे बाँडे हुनु आएको त, चपक्क काट त।
ओके ओके सरकार।
ल अचारको लागि चाहिँ रेडी भयो हाम्रो यो।
यो लसुन, यो हरियो खोर्सानी, यो हाम्रो अकबरे खोर्सानी ठक्क। अब यसमा
यसलाई त सिधो बनाउँछु, यो हल्लिन्छ है।
नमक।
कहाँ तिम्रो दुलोमा हालेको, बर्बाद पार्यो।
त्यहाँ हेर न, तिमी आँखै देखेको छैनौ। सानो आँखा भन्नु पनि पिरै छ, आँखै त छैन अन्त। त्यहाँ हेर्नुपर्छ क्या खोइ, छोडा छोडा पहिले मिलेको छैन। अलिकति यस्तो दाहिने बायाँ घुम त, भएको छैन, भएको छैन।
भयो।
भयो, ल उठाऊ, उठाएर यस्तो राख्ने, त्यसलाई नरगटिकन दिने।
ओके।
यो अन्त असली अचार।
बब्बाल।
ल है साथीहरू, अब चाहिँ यस्तो ल्याउनु हुन्छ। ल है, डेकोरेसन नगरे चाहिँ केही पनि चिज हामी चाहिँ खानु मन लाग्दैन क्या। वेल डेकोरेसन भयो भने चाहिँ फेरि खानु पनि फेरि ओभर मजा आउँछ है।
अलग्गै मजा
ठ्याक्कै यस्तोमा लगाइदिनु छ, हरियो हरियो गरेर। ल यो पनि दामी छ त यार। च्याप्प चोबेर कस्तो दामी हुन्छ ल यो पनि। ल ल है, अब भने हाम्रो मिठो भयो यो चाहिँ, यो यस्तो दामी हामीले डेकोरेसन गरेको छौँ। यो अचार झन् यति सोलिड छ है साथीहरू, आमामा दुईवटा रिब्स चाहिँ मजाले चोबिसकेको छ। फर्स्ट राउन्डको लागि चाहिँ त्यो चाहिँ टोटली नै रेडी भइसक्यो है। वाउ। ओके साथीहरू, अब चाहिँ अलिकति थकी थकी पनि भयो होइन, भोक भोक पनि लाग्यो।
भोक पनि लागेको।
ल हन्टको लागि रेडी हो?
रेडी हो।
ओके रेडी, निकालौँ। सुरुमा बोसोबाट हन्ट गरौँ है।
ओके। ल।
ल सुरुमा चाहिँ हामीले यस्तो सेतोबाट है, यो चाहिँ होइन डिप बोइल र डिप फ्राई पनि भइसकेको छ। ल ल साथीहरू, अझै माथि उठा, ल चोब।
चोप्ने मात्र होइन, उगाउने पनि। ल।
ल सिसी गर पहिले।
भइसक्यो।
हो ओके रेडी।
ल परमेश्वर। चेस।
ल। फर्स्टमै बोसो यार, भोक लागिरहेको होला। समात झर्छ, समात त्यहाँ। ल अब रिप लु।
ओके।
ल्याऊ रिप ल्याऊ। चोब।
चोप्ने मात्र होइन, उगाइहाल्ने।
यो नि त पारा है। ल सुरु नि, पर्खिने होइन केटा एकअर्कामा। वाउ। यस्तो दामी पाकेछ है। वाउ।
दामी यार।
पुरा नाङ्गो भइदियो त्यो त। हड्डी एक ठाउँमा पर्ने।
पकडाइ कडा हौ, मेरो हात बनिसक्यो।
ल निकाल कडा भोका स्वरमा लु, जसको शक्ति त्यसकै भक्ति। ल अब चाहिँ लु ल चबाऊ।
ल यसो पो गर्ने हो त यार।
वाउ, अचार पनि के भएको छ, यस्तो सोलिड भएको छ है। केटाहरू खर्रेको छ।
दामी यार।
काम गर्दा गर्दा होइन पुरा भोक लागिरहेको बेला खाँदा चाहिँ है चिल्लो चाप्लो छैन आज चाहिँ, बोइल गरेर सबै उडाइसकेर चाहिँ प्रायः फलमासु मात्रै है, मजा आइरहेछ। गुड केटा।
ओके सर,
केटाहरू कतिको भोक लाग्थ्यो आज?
भोक त दबाएर नि।
कस्तो दामी लुटुपुटु गरेको केटाहरू अचारमा हेर न। ओहो हो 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 यार, अगाएर पनि मेरो जिब्रोबाट पानी निस्क्यो भने चाहिँ कस्तो होला है अचार पनि। वाह, बिचरा मेरो केटाहरू भोकाएको रहेछ। भोकाएको थियो केटाहरू, बोल्ने पनि फुर्सद नभएको हेर। गोल भेडा फेरि कस्तो खाइरहेको गोलुले फेरि।
गोले भेडा त खानुपर्छ।
तिमीले धेर बोसो खाने होइन है भाइ, फलमासु फलमासु मात्रै खाने ल।
ओके,
यसलाई बोसो देऊ त धेर, साठी किङलाई बोसो दिनुपर्छ धेर।
यो छ बोसो, लु यो खाऊ त, यो खाऊ त, यो खाऊ न,
हामी लुतेहरूले चाहिँ यस्तो खानुपर्छ है। यस्तो दामी भएको छ ल। तैँले बोसो बोसो खा, उसले फलमासु खाने हो।
यो खान, यो बोसो
भयो, मलाई बोसो।
तान्नु सक्ने? लु म तानिदिन्छु, लु तान।
यस्तो दामी भएको छ कि आम।
दामी मात्र कहाँ हो र? यो टमाटर खानु त दाजु दामी हुन्छ।
हो
टमाटर खानु त एउटा।
हो ल,
अब त्यस फाल्टै भयो नि त।
भोक लागिरहेकोलाई खाइसकिँदैन होला भनेको त बजाइयो है।
हो।
खाऊ त्यो पल्लो छेउले तिमीलाई पर्खेको रहेछ।
होइन, मलाई यसले नै पर्खेको हो।
सरी। चुवाक चुवाक कडा कडा भएछ। त्यो खाऊ, बाटमेलको खाऊ, मोटुलाई सानो दुईजना खाऊ,
लु।
तिमी सानो खाऊ, मलाई फुल भयो।
मोटो हो खाऊ, म खान्छु यो।
ल करिया खान्छ नि।
अन्त आधी आधी खाऊ न यो।
ल करिया।
मिलेर खाऊ, मिलेर। त्यहाँ बोसो छैन नि होइन?
अँ।
ओके, फलमासु मात्रै खाने हो, बोसो हन्ट नगर धेर। ल पक्री, ल पक्री, तिमीहरू खाऊ लु, इन्जोय गर केटा लु।
ल करिया।
म चाहिँ सेटिस भयो। ल
ए अचार अचार।
केटाहरूले खाइसक्यो। केटा अन्तिममा टेस्ट बयान गर्दै खाऊ न, कस्तो भएछ।
त्यस्तो बब्बा सुप्प भन्नै पर्दैन।
अन्त भाइ
हजुर दामी भयो।
रक्सी खान्छ खाँदैन अबदेखि?
कहाँ रक्सी खाँदैन दाइ।
धट 2-3 दिन म फेरि खाएको छैन साथीहरू, फेरि खान थालेपछि अस्तिको स्टाइल हुन्छ है साथीहरू।
कस्तो
नसम्झाउनु नि दाइ।
कसरी छाडेको थियो, 3 दिन खायो, 3 दिन छादो, 3 दिन लडो, यस्तो पो हुन्छ त।
हट।
हो यस्तो खा, अलिक डर हुन्छ। नभए सब साथीहरूले भन्दैछ तँलाई सुधार केन्द्र लानुभयो, जानुको लागि तयार छ?
के चाहिँ काम बिगारेको छ र सुधार केन्द्र जानु हौ दाइ?
रक्सी खाएर सुधार केन्द्रको साथीहरूले पनि हेर्दैछन् होला, सुधार केन्द्र साथीहरूले मलाई बोलाएको बोलाएको छ कण्ड भाइलाई ल्याउनु हाम्रो सुधार केन्द्रमा भनेर। जानुको लागि तयार छ?
कहाँ दाइ अहिलेसम्म छिरेको छैन, छिर्नु नपरोस्।
हो, त्यही भएर रक्सी छोड्छ कि छोड्दैन सबदेखि?
ए अचारले यहाँले।
जो
रक्सी खान्छस् कि खाँदिनस् भन् त?
खाँदिनँ दाइ।
खा, तर कहिलेकाहीँ खा, बेलुका बेलुका मात्रै खा, बुझिस्? मजा आयो केटा अगा
खा करिया खा। अँ गायो म त।
होइन
बुढी नै फुल्यो अन्त नि कण्डको त।
म त ल अचार माछो।
यिनीहरू होइन एउटा पनि खा कि खा भनेको, खा न त चाहिँ।
को म
करिया अचार खान्छस्?
ल है साथीहरू अझै छ है यहाँनिर चाहिँ, यो खाने कि नखाने?
त्यो त भयो।
भयो दाइ,
खाऊ न केटा हो। अबै को कसलाई मनपर्छ साथीहरू, यो पार्सल गरिदिन्छु है।
ल अचार खा।
मजा आयो केटाहरू?
मजा आयो।
ल ल ल, अब बर्तन धुनुपर्छ। आमामा क्या खाइदिएको अचार यो हो नि त। ल
उठ पसिना पसिना पो आएर।
स्याबास, लक्षणको मान्छे चाहिँ यस्तो हुन्छ है साथीहरू। ल अन्तिममा मजाले है।
जसले चाटेर हजुर।
ल टेस्ट चाहिँ साथीहरू यस्तो मिठो भएको थियो आज है, आमामामा है। अनि पसिनै पसिना पनि भयो, बिजोग पनि भयो। अनि अब चाहिँ मजाले खाइसक्यौँ है, किनभने कस्तो रिङ्गाटा रिङ्गाटा चल्नु थालेको थियो नि त आज, अलिक ढिलो ढिलो पनि आएको थियौँ। अनि पकाउँदा ओर्दा ढिलो ढिलो भयो, जे होस् मजा आयो। अब यो हटले पनि साथ दियो हामीलाई भनौँ न, पानी परेन है, नभए त पानीहरू परिहाल्थ्यो। पानी परेको भए पनि समस्या थिएन, हामीले मजाले आउटर लेयर लगाएर चाहिँ कुक गर्न सक्थ्यौँ। अब भने हाम्रो ब्रेक टाइम छ र साथीहरू यहाँ चाहिँ फेरि च्याउ यत्रो यत्रो भइसक्यो है है।
नाच्याको त कि चाहियो नि क्या हो?
ल है साथीहरू, च्याउ है, यसको पनि सिजन आउँदैछ साथीहरू, यसको सिजन भ्लगको लागि चाहिँ वेट गर्दै गर्नु होला, हामी अवश्य पस्किनेछौँ है। यो हाम्रो क्याम्पलाई डिस्काउन्टको कार्यक्रम हुँदैछ यहाँनिर। अनि यो कारबाहीमा चाहिँ के हुन्छ भने यहाँ पनि जति पनि हामीले फोहोर मैला गरेको थियौँ त्यो साफसफाइ गरेर जाने कार्यक्रम हुन्छ र हामी अब यसलाई निट एन्ड क्लिन गरेर जान्छौँ।
तपाईँहरू पनि यदि यसरी क्याम्पिङ आउनुहुँदैछ भने, जङ्गलमा आउँदैछ भने साफसफाइ चाहिँ अवश्य गरेर जानु होला। यहाँ जति पनि थियो ऊ त्यहाँ प्लास्टिकहरू छ हाम्रो, त्यसलाई हामी डिस्ट्रोय गरेर मात्रै जानेछौँ। र सायद यो घरलाई पनि हामी डिस्ट्रोय गर्नेछौँ है, एक ठाउँमा राख्नेछौँ, नेक्स्ट टाइमलाई हामीले युज गर्न सकिन्छ। र हामीले चाहिँ नर्मली यो पिठरीको ढलेको काठहरू चाहिँ युज गरेका थियौँ होइन, पुरानो पुरानो अस्ति नै घरको थियो, त्यो युज गरेको थियौँ है। ल अब चाहिँ लाग्यो है, साफसफाइ छोड्यौ। ल साथीहरू, त्यो फ्रेम चाहिँ हामीले साफसफाइ गरेर त्यतिकै छोडेको छौँ है। नेक्स्टमा अब आउँदाखेरि कुनै पनि आपतकालीनमा बस्न सकिन्छ प्लास्टिकहरू लिएर। र अब हामी लाग्यौँ है टोलीहरू। सो आजको भिडियो पनि के कस्तो भयो है, कमेन्ट डाउन बिलो। र यस्तो खालको भिडियो वाइल्ड लाइफ अफ एक्सप्लोर बागडोग्रा खालको मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है त। यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गरौँ होला है। ओके साथीहरू, thank you for joining us, thank you loving us, thank you for watching us. See you next vlog.